ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल श्रावण 10 गते मंगलबार, तदनुसार 26/7/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, डबल सिरताज बन्नको लागि डबल हिंसा छोड्नु पर्छ। गुप्त योद्धा बनेर माया दुश्मनलाई जित्नु छ। बाबा मुख्य सारमा आज भन्नुहुन्छ कि डबल सिरताजधारी बन्नु छ भने डबल हिंसालाई नै त्याग गर्नु छ। दुनियाँमा अनेक प्रकारको हिंसाहरू छ, तर थप अर्को हिंसा बाबा भन्नुहुन्छ हामीलाई बच्चाहरूलाई कि विकारमा नजानु, हैन? विकारमा जानु पनि एक किसिमको हिंसा हो भने डबल अहिंसक बन्नु छ भने विकारबाट पनि मुक्त भने दुनियाँको हिसाबमा जुन हिंसा हत्याको कुरा आउँछ त्यसबाट पनि मुक्त बन्नु छ। साथै बाबा भन्नुहुन्छ गुप्त योद्धा बनेर माया दुश्मनलाई जित्नु छ। बाबा प्रश्न सोध्नुहुन्छ आज, सानो मुख ठुलो कुरा, यो भनाई कसको लागि र किन प्रसिद्ध छ? सानो मुख ठुलो कुरा, यो भनाई कसको लागि र किन प्रसिद्ध छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो भनाई परमात्माको लागि हो। कसरी उहाँ साधारण तनमा बसेर यस सानो मुखबाट तिमीलाई ठूला ठूला कुरा सुनाउनुहुन्छ। गरिब निवास बाबाले तिमीलाई गरिबबाट धनवान बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि भन्छौ हामी शक्तिशाली योद्धा हौँ, हामीले रावणलाई जितेर सारा विश्वमा स्वर्गको स्थापना गरिरहेका छौँ। त्यसैले यो पनि सानो मुख ठुलो कुरा भयो। मनुष्यले यी कुरा सुनेर हाँस्छन्, बुझ्न सक्दैनन्। तिम्रो जस्तो कुरा गर्न कसैलाई आउँदा पनि आउँदैन। बाबा हामीलाई आज प्रश्नोत्तरमा भन्नुहुन्छ कि सानो मुख ठुलो कुरा भने जुन भनाइ प्रसिद्ध रहेको छ यो कसको लागि रहेको छ त र किन प्रसिद्ध छ? बाबा यसको उत्तरमा भन्नुहुन्छ कि विशेष गरी यो भनाइ भनेको परमात्माको लागि रहेको छ। बाबा भन्नुहुन्छ कसरी बाबा एक साधारण शरीरको आधार लिएर मुखको माध्यमद्वारा, जुन मनुष्य मुखको आधार लिएर बाबाले हामी बच्चाहरूलाई कति ठुलो ठुलो गुप्त रहस्यमय कुराहरू बताउनुहुन्छ ज्ञानको भने बाबा भन्छ गरिब निवास बाबाले हामी गरिब बच्चाहरूको उद्धार गर्नुहुन्छ भने धनवान बनाउनुहुन्छ त्यही ज्ञान धनको आधारद्वारा। हामी बच्चाहरू पनि भन्ने गर्छौँ कि हामी शक्तिशाली योद्धा हौँ, विकार माया रावणमाथि जित प्राप्त गरेर विशेष यस सारा विश्वलाई नै परिवर्तन गर्ने कार्य हामी गरिरहेको छौँ एक बाबाको श्रीमतमा चलेर। त यो पनि ठुलो कुरा रहेको छ। साधारण हामी मनुष्य आत्मा भए तापनि यो ठुलो कुरा जुन सुन्ने गर्छन् दुनियाँको मनुष्य आत्माहरूले हाम्रो मुखद्वारा भने बाबा भन्छ मनुष्यहरू हाँस्ने गर्छन्, खिल्ली उडाउने गर्छन्, तर सत्य कुरा यही रहेको छ कि जुन कुरा अहिले हामी बाबाको ज्ञान सुनेर अरूलाई सन्देश दिन्छौँ यो अरू कसैलाई भन्न पनि आउँदैन न जान्दछन् नै। गीत छ आज, आखिर वह दिन आया आज। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो अनि अर्थ पनि बुझ्यो, निश्चय पनि भयो जसलाई पतित पावन भनिन्छ उहाँ बाबा अहिले आउनु भएको छ। पतित पावनको साथसाथै गरिब निवास शब्द पनि आउँछ। यति बेला सारा दुनियाँ नर्क छ, गरिब पनि धेरै छन्, सारा सृष्टि नै गरिब छ। यस्तो नसम्झ रुस अमेरिका धनवान छन्, छैनन्। बाबा बताउनुहुन्छ दुनियाँ सारा अहिले नर्कमय अवस्थामा छ। जुन धनवान सृष्टि विश्व सारा सतयुगी दुनियाँमा अति धनवान समृद्धिले भरिपूर्ण थियो भने बाबा भन्नुहुन्छ अहिले त्यसको दाँजोमा त यो दुनियाँ कङ्गाल बनेको छ। यस्तो सम्झिनु छैन कि अमेरिका रुस त धनवान छ भनेर। बाबा भन्नुहुन्छ होइन, जान्दछौ यिनीहरूसँग थोरै जे जति छ त्यो स्वर्गको तुलनामा केही पनि होइन। सबै साधन वैभव जम्मा गर्यो भने पनि स्वर्गको तुलनामा केही पनि होइन। लेख्छन् पनि चीनले यति करोड पाउन्ड सुन खरिद गर्न सक्छ। हुन त अमेरिका पनि धेरै धनवान छ, तर तिमी बच्चाहरूलाई थाहा छ हाम्रो जुन राजधानी वा स्वर्ग स्थापना भइरहेको छ त्यसको अगाडि त यो केही पनि होइन। बाबा भन्नुहुन्छ यति सबै हुँदाहुँदै पनि गरिब छन्। संसारमा यति सबै छन्, वस्तु वैभव अनेक त, तर बाबा भन्नुहुन्छ कंगाल छन् भित्रबाट। बाबा भन्नुहुन्छ हरेक आत्मा गरिब समान छन्। स्वर्गको तुलनामा यो सारा विश्व गरिब छ। यहाँ बाबाको नामै छ गरिब निवास। भारतखण्ड नै स्वर्गमा कति धनवान थियो, तुलना गरिन्छ। अहिले त के हालत भएको छ। तिम्रो गरिब निवास बाबा सामुन्ने बस्नु भएको छ र तिमीलाई स्वर्गको वर्षा दिन आउनु भएको छ। तिमीलाई थाहा छ बाबाले हामीलाई कति धनवान बनाउनुहुन्छ। हामी महाराजा महारानी कति धनवान थियौँ। भक्ति मार्गमा कति मन्दिर बनाउँछन्। बाबाको गरिब निवास नाम सुहाउँछ नि। त्यो त हो नै नयाँ दुनियाँ, यो हो पुरानो दुनियाँ। सम्झन्छन् पुरानो दुनियाँका मनुष्य के भएका छन्। स्वर्ग त सुखको भण्डार हो। स्वर्गमा त सुखको भण्डार भरिपूर्ण हुन्छ। बाबा भन्नुहुन्छ कोही त यस दुःखको दुनियाँलाई परिवर्तन गर्नेवाला हुनुपर्छ नि। सुख अपार थियो हिजोको दिनमा, हिजोको युगमा भने आज अहिले दुःख छ भने अवश्य फेरि सुख ल्याउनेवाला पनि त कोही हुनुपर्छ। बाबा भन्नुहुन्छ कसरी परिवर्तन गर्नुहुन्छ यो पनि अहिले तिमीलाई थाहा छ। कुनै लडाईँ झगडा आदिको कुरा छैन। गीतामा कृष्णको नाम राखिदिएका छन्। दुनियाँलाई परिवर्तन गरेर पल्टाउने कृष्ण त हुन सक्दैनन्। दुनियाँलाई पल्टाउनेवाला परमात्मा भनिन्छ। दुनियाँलाई परिवर्तन गर्नेवाला, पल्टाउनु अर्थात् परिवर्तन गर्नेवाला त एक स्वयं परमात्मा नै हुनुहुन्छ। जो शिव बाबा अति प्रिय हामी बच्चाहरूको लागि यो परिवर्तन गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ अहिले तिमीले बुझेका छौ बाबाले हामीलाई केबाट के बनाइरहनु भएको छ। हामीले त केही पनि जान्दैनथ्यौँ। हामी अवश्य विश्वका महाराजा महारानी बन्छौँ। नामै छ गोल्डन एज, सुनको दुनियाँ। द्वारिकालाई पनि सुनको भन्छन्। द्वारिका अर्थात् सबै सहर सुनको। द्वारिका अर्थात् नै सारा सहर नै सुनले भरिपूर्ण, सुनले बनिएको। अवश्य त्यति अथाह धन होला। बच्चाहरूले साक्षात्कार पनि गरेका छन्। बाबा भन्नुहुन्छ जति तिमी अगाडि जान्छौ त्यति घरिघरि साक्षात्कार हुन्छ। आफ्नो देशको नजिक आएपछि मनमा आउँछ अब म आइपुगेँ। तिमीलाई थाहा छ यो लडाईँ पनि अवश्य लाग्छ अनि पुरानो दुनियाँको विनाश हुन्छ। जसरी दिल्ली पुरानो थियो अहिले नयाँ बनाएका छन्। तिमीलाई थाहा छ यो सारा दुनियाँ कब्रिस्तान हो, फेरि परिस्तान बन्छ। बाबाले हामीलाई नयाँ दुनियाँको वर्षा दिइरहनु भएको छ। बाबाले नयाँ सृष्टिको स्थापना गरेर फेरि नयाँ दुनियाँ नयाँ सृष्टिको वर्षाको हकदार हामी बच्चाहरूलाई बनाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ अब त्यो दिन आएको छ जहाँ गरिब दुनियाँलाई बाबाद्वारा स्वर्गको वर्षाको बादशाही मिल्छ। नयाँ दिल्ली त सबैलाई भनिँदैन, नयाँ दुनियाँमा नयाँ दिल्ली भनिन्छ। गान्धीजीले भन्थे अथवा अहिले पनि भन्छन् राम राज्य होस्, हरेकको चाहना रहेको छ। त्यो महापुरुषहरूले पनि भनेका थिए कि राम राज्य अवश्य आउनुपर्छ, तब नै सुख हुन्छ। बाबा भन्नुहुन्छ गान्धीजीले पनि भन्थे अथवा अहिले पनि भन्छन् राम राज्य होस्। त्यसैले बुझ्नुपर्छ अवश्य अहिले रावण राज्य छ। भन्छन् फलानो स्वर्ग गयो, अवश्य नर्कमा थियो, तब त स्वर्गमा गयो। स्वर्गमा यो शब्द भनिँदैन।
यहाँ जसरी स्वर्गको याद गरिन्छ त्यस्तै बाबाको याद गर्नुपर्छ। जसरी स्वर्गको यादगार अनेक राखिएको छ भने स्वर्गलाई याद गर्ने गर्छन् दुनियाँमा पनि भने, त्यसै गरी स्वर्ग स्थापना गर्नेवाला शिव बाबालाई याद गर्नुपर्छ। कोही मर्यो भने भन्छन् सुखधाम वा स्वर्ग गयो। त्यस स्वर्गमा कुन चाहिँ धर्म हुन्छ? परमपिता परमात्माले नै स्वर्ग स्थापना गर्नुहुन्छ। तिमीले देखेका छौ कति साधारण रीतिसँग बस्नु भएको छ। ड्रामाको रहस्य तिमीलाई नै थाहा छ। जुन दृश्य जुन बेला चल्छ फेरि पछि त्यही दोहोरिन्छ। बाबा भन्छ जुन दृश्य अहिले जुन समयमा चलिरहेको छ, जे भइरहेको छ त्यो हुबहु फेरि 5000 वर्ष पश्चात रिपिट हुन्छ, दोहोरिन्छ। फेरि 5000 वर्षपछि दोहोरिन्छ। क्राइस्टलाई क्रसमा चढाए बितेर गयो। यो हो विश्वको इतिहास भूगोल जुन फेरि दोहोरिन्छ। क्रिस्चियन धर्म हुँदैन, फेरि क्राइस्ट आएर स्थापना गर्छन्। यी कुरा तिमी सिवाय अरू कसैको बुद्धिमा छैन। बाबा भन्नुहुन्छ म फेरि 5000 वर्षपछि राजयोग सिकाउन आएको छु। बाबा 5000 वर्ष अगाडि पनि आउनुभएको थियो भने बाबा भन्नुहुन्छ कि यो 5000 वर्ष पश्चात कल्प पश्चात फेरि म आएको छु राजयोग सिकाउन। शिक्षकले भन्नुहुन्छ मैले तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सुनाइरहेको छु। यो ज्ञान परमपिता परमात्मा सिवाय कसैले दिन सक्दैन। यी कुरा शास्त्रमा छैनन्। यो कुरा कहाँ कसले जानेको छ र? क्राइस्ट फेरि 3000 वर्षपछि आउँछन्। अहिले 2000 वर्ष भयो, त्यसैले 5000 वर्षको हिसाब भयो नि। तर कसैको बुद्धिमा बस्दैन। तिमी बच्चाहरूलाई थाहा छ फेरि स्वर्गको स्थापना भइरहेको छ। कुनै लडाईँ आदि हुँदैन। बाबाले कहाँ हिंसा गराउनुहुन्छ र? कुनै लडाईँ आदिको आधारद्वारा नयाँ दुनियाँको स्थापना यहाँ भइरहेको छैन। स्वर्गको स्थापना हुँदैन। बाबा भन्नुहुन्छ बाबाले त योगबलको आधारद्वारा नै नयाँ दुनियाँको स्थापना गराउनुहुन्छ, हामी बच्चाहरूकै मद्दतद्वारा। बाबा भन्नुहुन्छ त्यसको लागि कुनै लडाईँ आदि हुँदैन। बाबाले कहाँ हिंसा गराउनुहुन्छ र? बाबाद्वारा तिमी डबल अहिंसक बनेर डबल सिरताजधारी बनिरहेका छौ। जो बच्चाहरू डबल अहिंसक अहिले छौँ, बाबा भन्छ भोलिको दिनमा त्यही बच्चाहरू डबल सिरताजधारी बन्छन्। बाबाले भन्नुभएको छ काम महाशत्रु हो, त्यसलाई जितेर तिमी पवित्र दुनियाँको मालिक बन्छौ। समय त अहिले त्यही हो, परिस्थिति पनि देखिन्छ। यो लडाईँ पनि 5000 वर्ष पहिला भएको थियो, तर फेरि कसको विजय भयो? यादव र कौरव समाप्त भए, फेरि परिणाम के भयो? केही देखाउँदैनन्। बाबा आउनुभयो, महाभारत लडाईँ लाग्यो, अनि के भयो? देखाउँछन् पाण्डव पहाडमा गलेर मरे, कुकुर पनि साथमा देखाएका छन्, केही पनि बुझ्दैनन्। कथा कहानी अनेक देखाएका छन्, तर त्यसको अर्थ रहस्य भने बुझेका छैनन्। बाबा भन्नुहुन्छ बेहदको चक्र कति विशाल छ, कति धेरै धर्म छन्। तिम्रो बुद्धिमा सारमा सबै रहस्य छ। पहिला सुरुमा तिमी धेरै धनवान थियौ, अहिले त धेरै गरिब छौ। अहिले त मनुष्य पनि धेरै बढेका छन्। आखिरमा त यो जान्दछौ र भन्छौ पनि परिस्थिति यस्तो प्रकारको छ। तिमीलाई यो पनि थाहा छ, हामीले श्रीमतमा चलेर सर्वश्रेष्ठ राजधानी स्थापना गरिरहेका छौँ। कल्प पहिला जस्तै बाबाको श्रीमतको आधारद्वारा नै हामी बच्चाहरूले नै आफ्नो लागि स्वराज्य स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ यो नशा चढ्नुपर्छ नि, गुप्त योद्धा भनिन्छ नि। तिमी वास्तवमा गुप्त छौ तर धेरै प्रख्यात छौ। उनीहरूले भन्छन् गुप्त योद्धा, फेरि यति प्रख्यात हुन्छन् जसलाई ठूला मानिसले फूल चढाउन जान्छन्। तिमी पनि कति प्रख्यात बन्छौ।
तिमीलाई कति फूल चढाउँछन्, कति मन्दिर बनाउँछन्, अहिले तिमीलाई कसैले चिन्दैनन्। उनीहरू त बन्दुक आदिद्वारा मारिरहन्छन्। तिमीले विश्वलाई स्वर्ग बनाइदिन्छौ, फेरि तिमी विष्णुमाला वा रुद्रमालामा उनिन्छौ। तर यो पनि कसैले जान्दैनन् शिवशक्ति पाण्डव सेनाले के गरेका थिए। शिवशक्ति पाण्डव सेना नाम प्रख्यात छ, तर यो जान्दैनन् दुनियाँमा कि उनीहरूले के गरेका थिए। अहिले पनि जानेका छैनन् तिमीले के गरिरहेका छौ। जब हाल अहिलेको समयमा बाबाको श्रीमतको आधारद्वारा विश्व कल्याणको सेवा गरिरहेको छौँ भने बाबा भन्नुहुन्छ अहिले पनि उनीहरूले जानिरहेका छैनन्, किनकि यो कार्य अति गुप्त रहेको छ। त्यसैले भनिन्छ गुप्त योद्धा। तिमी कति शक्तिशाली योद्धा हौ, तिम्रो युद्ध कोसँग छ? अवश्य रावणसँग। तिमीले कसैलाई हामी युद्धको मैदानमा छौँ भन्यौ भने सुनेर हाँस्छन्, भन्छन् नि सानो मुख ठुलो कुरा गर्छ। हामीले स्वर्गको स्थापना गरिरहेका छौँ, तिमीलाई जस्तो कुरा गर्न कसैलाई पनि आउँदैन। बेहदको ज्ञान बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ भने त्यसैले बेहदको ज्ञान जब हामी पाउँछौँ भने बेहद बुद्धिको आधारद्वारा हामी जुन कुरा भन्छौँ त्यो सुनेर दुनियाँको मनुष्य आत्माहरू हाँस्ने गर्छन्, किनकि उनीहरूको बुद्धिमा त्यो बसेको हुँदैन, निश्चय हुँदैन। बेहदका बाबा आएर यस सानो मुखबाट कति ठुलो कुरा गर्नुहुन्छ, उनीहरूले कृष्णलाई भन्छन् सानो मुख ठुलो कुरा, तर कृष्ण त हुन् नै साना। बच्चाको मुख अवश्य सानो हुन्छ, मुख सानो कुरा ठुलो, यो त परमात्माको लागि भनिन्छ। बाबा गरिब निवाज हुनुहुन्छ, आएर सबैलाई कति धनवान बनाउनुहुन्छ, पुरानो शरीरमा आउनुहुन्छ। तिमी पनि गरिब, भारत खण्ड पनि गरिब, तिम्रो बाबा आएर गरिब निवास बन्नुहुन्छ। तिमीले भन्छौ बाबा आएर नर्कलाई स्वर्ग बनाउनुहुन्छ, कति ठुलो गहन कुरा छन्। भन्छन् दुनियाँलाई स्वर्ग कसरी बनाउने, दुनियाँमा सल्लाह गर्ने गर्छन्, ठुलो ठुलो सम्मेलन आदि राख्ने गर्छन् कि दुनियाँमा कसरी शान्तिको स्थापना, सुखको स्थापना गर्ने, अर्थात् स्वर्ग कसरी ल्याउने, यो कसरी हुन सक्छ? कलेज हेर कस्तो छ, कसले पढाउँछ, तर तिमीले कति उच्च पद पाउँछौ। दुनियाँमा स्वर्ग स्थापना गर्नको लागि बाबा यस धरामा आउनुभएको छ भने अहिले यो बेहदको कलेज अर्थात् यस ईश्वरीय विश्वविद्यालयको स्थापना गर्नुभएको छ। र यहाँ पढाउनेवाला को हुनुहुन्छ? कति आश्चर्यको कुरा छ, कति उच्च पद हामीले यस ज्ञानद्वारा प्राप्त गर्दछौँ। हेर तिमी कसरी बसेका छौ, आश्चर्य छ नि। कल्प कल्प यस्तै हुन्छ, सुरुदेखि लिएर जे भयो बाबा जसरी आउनुभयो त्यस्तै दोहोरिन्छ। यिनलाई बसेर सम्झाउनुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले बताउँछु। स्वयं ब्रह्मा बाबालाई पनि आएर शिव बाबाले सम्झाउनुहुन्छ कि बच्चे तिमीले आफ्नो जन्मलाई जान्दैनौ, म तिमीलाई सम्झाउँछु, बताउँछु। निश्चय पनि उनलाई हुन्छ जसलाई कल्प पहिला भएको थियो। माया पनि कम छैन। आफूलाई निश्चय भएर अरूलाई निश्चय गराएर पनि मायाले फेरि संशय बुद्धि बनाइदिन्छ। जो संशय बुद्धि भएर गएका छन् उनलाई फेरि निश्चय बुद्धिमा ल्याउनुहुन्छ। समझमा आउँछ अवश्य पनि बाबाको ज्ञान धेरै अचम्मको छ। त्यसैले भनिन्छ भगवानको गति मत भगवानले नै जान्नुहुन्छ। गरिब निवास बाबा आएर कति धनवान बनाउनुहुन्छ, सारा विश्वलाई पल्टाउनुहुन्छ, सारा विश्वलाई नै बाबाले परिवर्तन गर्नुहुन्छ पुरानोबाट नयाँमा। उनीहरूलाई परिवर्तन गरेर कायाकल्प वृक्ष समान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो काया कस्तो फर्स्ट क्लास बन्छ। तिमीलाई थाहा छ अवश्य सतयुगमा हाम्रो आयु लामो हुन्छ। एक शरीर छोडेर अर्को लिन्थ्यौँ, अवश्य पनि सतयुगमा हाम्रो आयु धेरै लामो थियो, एक शरीर छोडेर अर्को लिने गर्थ्यौँ। यहाँ त हेर के हालत भएको छ, मृत्युदेखि डराउँछन्। तिमी बच्चाहरूलाई साक्षात्कार पनि गराएको छु। तिमी जङ्गलमा जान्छौ, कोही तिम्रो सामुन्ने आयो भने उसलाई साक्षात्कार हुन्छ, यिनी त देवी हुन्, तुरुन्तै भाग्छन्। बाबाले बच्चाहरूको कति सम्हाल गर्नुहुन्छ, त्यसैले तिमीहरूको नाम शक्ति राखिएको हो। जस्तो सुकै परिस्थितिमा पनि बाबा हामीलाई सदैव साथ दिइ नै रहनुहुन्छ। छत्र छाया हामी बच्चाहरूमा परिरहेको हुन्छ एक बाबाको, जस आधारद्वारा नै बाबाले दिनुभएको त्यो शक्तिको आधारद्वारा हामी हरेक आत्माहरूलाई साक्षात्कार गराउन सक्छौँ। बाबा भन्नुहुन्छ त्यो भनेको बाबाको सुरक्षाको कवच हो, बाबाले दिनुभएको सम्हाल हो। बाबा भन्नुहुन्छ तिमीसँग अरू सबै मनुष्य डराउँछन्, कालीदेखि कति डराउँछन्, भयङ्कर रूप देखाउँछन्। यो पनि साक्षात्कार भएको छ। कुनै चोर सामुन्ने आयो भने कालीको रूप देखेर भाग्छन्। कति सम्हाल रक्षा गर्नुहुन्छ, कोबाट? रावणबाट। बाबा भन्नुहुन्छ अवश्य बाबाले हामी बच्चाहरूको कति सम्हाल गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। केबाट र कोबाट त भन्दा माया रावणबाट, विकारबाट। तिमीलाई युक्ति बताइरहन्छु, बाबालाई याद गरिरह्यो भने माया सामुन्ने आउने नामै लिँदैन। त्यसैले बाबाले सम्झाउनुहुन्छ आफ्नो चार्ट अवश्य राख। जब बाबाको याद हाम्रो निरन्तर रूपमा कायम रहन्छ भने बाबा भन्नुहुन्छ कि माया सामुन्ने आउने नामै लिँदैन, आँटै राख्दैन। भने बाबा भन्नुहुन्छ जति बाबाको यादको चार्ट हामी आफ्नो साथमा राख्छौँ भने त्यति हाम्रो स्व उन्नति हुँदै जान्छ। तिमीहरूको पनि रेस छ, रेसमा उनीहरूको रेखदेख गर्नेहरू पनि हुन्छन्। कहीँ कसैले गडबडी त गर्दैन। तिमी त श्रीमतमा चल्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर। मायाले धेरै विकल्प ल्याउँछ। सम्झन्छौ पहिला त कहिले यस्तो ख्याल पनि आएन, अहिले बुढो भइसके तैपनि यस्तो सङ्कल्प किन आउँछ? स्वप्न धेरै आइरहन्छ। मायाको तुफानसँग डराउनु हुँदैन। काम अग्निसँग कहिल्यै जल्नु हुँदैन। बाबाले सम्झाउनु भएको छ यति बेला सबै काम चितामा बसेर जलेर मरेका छन्, विकारी कार्य गरि नै रहन्छन्। बेलायतमा 4-5 बच्चा जन्माउनेलाई इनाम दिन्छन्। यस्ता समाचार अखबारमा धेरै आउँछन्, के के भइरहेको छ सारा दुनियाँको समाचार बाबाले तिमीलाई सुनाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ रेडियोद्वारा पनि थाहा हुन्छ कहाँ जोडसँग लडाइँ भएको छ। अहिले त सूचनाको अनेक माध्यमहरू रहेको छ, जस आधारद्वारा हामीले टाढा टाढा देश विदेशको कुराहरू हामी सुन्ने गर्छौँ, देख्न सक्छौँ। बाबा भन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी धेरै धनवान बनिरहेका छौँ, स्वर्गको मालिक बन्छौँ। त्यहाँका प्रजा पनि धेरै धनवान हुन्छन्, उनको लागि पनि कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि आविष्कार आदि गर्न परोस्। बाबा भन्नुहुन्छ कृष्ण त धेरै धनवान हुन्छन्, शिव बाबासँग कुनै पैसा आदि छ र? कृष्ण त वैकुण्ठको मालिक हुन्। तिमीलाई थाहा छ हाम्रो लक्ष्य उद्देश्य कति महान छ। यी लक्ष्मी नारायण अवश्य महाराजा महारानी थिए, अहिले छैनन्। अब फेरि बाबाले यस्तै बनाइरहनु भएको छ। जस्तो लक्ष्य बाबाले अहिले हामी बच्चाहरूलाई देखाउँदै हुनुहुन्छ, त्यस्तै बच्चाहरूलाई श्रीमतको आधारद्वारा बनाइरहनु भएको छ। अहिले कति गरिब छन्, पहिला कति धनवान थिए। तिमीलाई यी लक्ष्मी नारायणको इतिहास भूगोल थाहा छ। यस्तो कुनै मनुष्य छैन जसलाई आफ्नो 84 जन्मको बारेमा थाहा होस्। अहिले तिमीलाई कति उच्च शिक्षा प्राप्त भएको छ। बताउने वाला हुनुहुन्छ नै एक बाबा। उहाँको कति सुन्दर मन्दिर बन्छन्।
एक शिव बाबाको अनेक सुन्दर मन्दिरहरू बनाइरहन्छन्। बाबा भन्नुहुन्छ, तिमीले भन्छौ हामीले राज्य गरेका थियौँ, हाम्रा कति मन्दिर बनाएका छन्, सारा दिन यिनै कुरामा रमण गरेर हर्षित रहनुपर्छ। यसरी बाबाले बताउनु भएको जति पनि ज्ञानको रहस्य जुन कुराहरू रहेको छ, बाबा भन्छ यही कुराहरू, यही ज्ञानको रत्नहरूलाई जति हामी मन्थन गर्दै जान्छौँ, बाबा भन्छ आफ्नो जीवनमा धारण गर्दै जान्छौँ, त्यति रमण गर्दै हर्षित रहनुपर्छ। अच्छा, मीठे मीठे सिकिरदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, मायाको तुफानदेखि डराउनु छैन, यादको रेस गर्नु छ, यादको चार्ट राख्नु छ, याद नै सुरक्षाको साधन हो। बाबा धारणा 1 भन्नुहुन्छ आज कि मायाको अनेक तुफानहरू आउँछन्, परिस्थिति अनेक आउँछ, तर डराउनु छैन। यादको रेस अर्थात् यादको बलको आधारद्वारा अगाडि बढिरहनु छ। बाबा भन्नुहुन्छ यादको चार्ट पनि राख्नु छ, याद नै सुरक्षाको हाम्रो विशेष साधन हो। धारणा 2 बाबा भन्नुहुन्छ, श्रीमतमा हामीले श्रेष्ठ राजधानी स्थापना गरिरहेका छौँ। हामी गुप्त तर धेरै प्रसिद्ध योद्धा हौँ। यस रुहानी नशामा रहनु छ। धारणा 2 बाबा हामीलाई भन्नुहुन्छ कि श्रीमतमा हामीले जुन श्रेष्ठ राजधानीको स्थापना गरिरहेको छौँ, हामी अति गुप्त छौँ तर श्रेष्ठभन्दा श्रेष्ठ धेरै प्रसिद्ध योद्धा हौँ। यस रुहानी नशामा सदैव रहनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, परमात्मा प्यारको शक्तिद्वारा असम्भवलाई सम्भव बनाउने पद्मा पदम भाग्यवान भव। परमात्मा प्यारको शक्तिद्वारा असम्भवलाई सम्भव बनाउने पद्मा पदम भाग्यवान भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, पद्मा पदम भाग्यवान बच्चाहरू सदा परमात्माको प्यारमा लवलीन रहन्छन्। परमात्मा प्यारको शक्तिले कुनै पनि परिस्थितिलाई श्रेष्ठ स्थितिमा परिवर्तन गरिदिन्छ। असम्भव कार्य पनि सम्भव हुन पुग्छ। मुस्किल सहज हुन्छ, किनकि बापदादाको प्रतिज्ञा छ, हर समस्यालाई पार गर्नमा प्रीतिको रीति निर्वाह गरिरहनेछु। तर कहिलेकाहीँ प्रीत गर्ने नबन, सदा प्रीत निर्वाह गर्नेवाला बन। बाबा भन्नुहुन्छ यसरी कि पद्मापदम भाग्यवान आत्माहरूको निशानी नै हो कि ऊ सदैव परमात्मा प्यारको सागरमा सदैव लीन रहन्छ, लवलीन रहन्छन् भने त्यही लवलीन अवस्थामा रहेर नै उसले हरेक परिस्थितिलाई पार गर्ने क्षमता राख्छ। बाबा भन्छ जस्तो सुकै परिस्थितिमा पनि श्रेष्ठ स्थितिमा उसले परिवर्तन गर्न सक्छ। आफ्नो श्रेष्ठ स्थितिको आधारद्वारा हरेक कुरामा विजय प्राप्त गर्न सक्छ। असम्भवमा पनि सम्भव उसले देख्न जान्छ। त्यसैले बाबा भन्नुहुन्छ कहिलेकाहीँ प्रीतिको रीति निभाउनेवाला होइन, तर सदा प्रीत निर्वाह गर्नेवाला बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चालचलनद्वारा आशीर्वाद जम्मा गर्यो भने पहाड जस्तो कुरा पनि कपास समान अनुभव हुन्छ। आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चालचलनद्वारा आशीर्वाद जम्मा गर्यो भने पहाड जस्तो कुरा पनि कपास समान अनुभव हुन्छ। परिस्थिति अनेक आउँछन् पहाड समान, तर बाबा भन्छ त्यसलाई कपास समान हल्का बनाउनको लागि सबैभन्दा मुख्य कुरा भनेको एक बाबाको याद सँगसँगै आफ्नो श्रेष्ठ कर्म वा श्रेष्ठ चालचलनको आधारद्वारा जति हामीले आशीर्वाद एक बाबाको साथसाथै आफ्नो लौकिक अलौकिक परिवारको जम्मा गरेको हुन्छौँ, यसैको आधारद्वारा हामीले हरेक परिस्थितिलाई एउटा हल्का जुन कपास समान पार गर्न सक्नेछौँ। ओम शान्ति।